ल हेमकर्ण पौडेल, ल हेमकर्ण पौडेलको घर चाहिँ पूर्ण। ल मेयरको घर चाहिँ पूर्ण रूपमा क्षति भएर पनि भइसकेको छ। ल भित्र पसेर आगो पनि हाल्नु थालिसकेको छ, म देखिरहेको छु। ल देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ इटहरीमा चाहिँ ठुलो विध्वंस भइरहेको छ। ल भित्र आगो पनि, ल माथिदेखि कुर्सीहरू पनि फाल्न थालिसकेको छ। ल जनता यसरी चाहिँ आक्रोश। ल गेट सेट फोरेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। ल इटहरीको गेट सेट फोरिसकिएको छ। ल हेर्नुहोस् कुर्सीहरू माथिदेखि आउँदैछ। ल मकैको बोरा सोरा सब आउँदैछ। आगो यसरी चाहिँ लाग्नु थालिसक्नु भएको छ है। ल अहिले चाहिँ यहाँ हेमकर्ण पौडेल मेयरज्यूको घर यसरी दन्दनी आगो नै सल्किसकेको छ र घर पूर्ण रूपमा क्षति भइरहेको छ। ल बिस्कुट आयो फुल्टी। ल इटहरी मेयर हेमकर्ण पौडेलको घर चाहिँ यसरी आगजनी भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। इटहरीको सम्पूर्ण इटहरी नगरवासीहरू यसरी चाहिँ आएर तहस नहस बनाइसक्नु भएको छ है। ल जनता उठेपछि, जनता जागेपछि कसको के लाग्छ? ल हेर्नुहोस् कसको के लाग्दो रहेछ र जनता उठेपछि। ल आगो पनि लागिसकेको छ है। ल यो पूर्ण रूपमा घरको गेट पनि भत्काइसकिएको छ। ल हेमकर्ण पौडेल यसरी टुक्रिरहेको छ।
जब जनताको आवाज दबाउन खोजिन्छ भने यहाँ जे पनि हुन्छ, उदण्ड हुन्छ।
सक्नुहुन्छ हाम्रो हेमकर्णजीकोमा बुद्ध, तर मान्छेहरूले भ्रष्टाचारी।
र यहाँ पुलिस आयो भनेर एकछिन भागेर भए पनि भइसकेको थियो। ओइ, त पनि आन्दोलनमा आएको? अनि हेमकर्णले पैसा दिएन तँलाई?
मैले पैसा दिए पनि
हानिस ढुङ्गा ढुङ्गा हानिस? अँ। ल अहिले चाहिँ अब यहाँ ग्यास पड्किन्छ भनेर खतरा भइसकेको छ र हामी टाढा टाढा जाँदैछौँ। ल यहाँ चाहिँ अब ग्यास पड्किन्छ है। ल यहाँ हाइवे रोडमा चाहिँ यो युद्धको रणमैदान भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
हामी सबै ग्रुप हो, एक हो, हामी एक हो। आज ग्रुप छैन, सबै हामी नेपाली एक हो आज।
ल तपाईँ देख्न सक्नुहुन्छ होइन।
चोर देश छोड। पार्टी कार्यालय कहाँ छ?
ल अहिले चाहिँ इटहरीको मेयर हेमकर्ण पौडेलको घर आगजनी भइसकेको छ। सम्पूर्ण इटहरीवासी जनता चाहिँ रोडमा आइसकेको छ। इटहरी चाहिँ युद्धको रणमैदान भइसकेको छ। तपाईँहरूलाई देखाइरहेको छु। इटहरीको एमाले पार्टी कार्यालय सुरुमा आगजनी भयो र अहिले चाहिँ मेयर हेमकर्ण पौडेलको घर पूर्ण रूपमा आगजनी भइसकेको छ।